हेलो साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा। अनि सधैँ आज पनि मैले अर्को भ्लग लिएर आइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक मेरो घाँटी दुखिरहेछ अनि म चाहिँ अहिले माइतमा छु। माइत आएको 2-3 दिन भयो। अनि अहिले माइतमा चाहिँ धमाधुम काम चल्दैछ क्या साथीहरू। मकै भाँच्ने यता खोसेल्ने भइरहेछ। अनि अझै भाँचिसकेको छैन। यहाँ भाँच्नुलाई म चाहिँ रेडी भएर जान लागेको। अनि त्यही हो, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक बिरामी बिरामी छु। अनि अब हामीले चाहिँ जस्तै मकै भाँचेको थियौँ, अनि दिउँसो त सकिँदैन, बिहान र यसो बेलुका मात्रै हो नि त। अनि अब थोरै छ, अनि अब थोरै पनि भाँचिहाल्नु पऱ्यो अहिले बिहान भनेर म चाहिँ गएको। मकै चाहिँ यता पर छ। मकै चाहिँ अब दुई डोको जस्तो छ होला, अनि त्यो भाँचिहाल्नु पऱ्यो भनेर साथीहरू। माइतमा त बिहानै चटक्क घाम लाग्छ, कति चाहिँ चर्को घाम लागेको छ बिहानै। आज चाहिँ तर हावा अलिअलि चल्दैछ, अरू बेला त हावा फिट्टो चल्दैन, फिट्टो फिट्टो यति यति चल्दैन, यति फिटफिट हुन्छ मलाई। आज चाहिँ शीतल शीतलै भइरहेछ। डोको पनि भाँचिएर सबै। हाम्रो मकै चाहिँ यही हो कि, अनि यहाँतिर सबै हामीले भाँचिसकेको। अब उता पर छ अलिकति, देख्दा यति छ नि यो जुन मकैको यो साथीहरू, यति धेरै टाइम लाग्यो यो मकै भाँच्न, यति धेरै टाइम लाग्यो। अनि गर्मी भन्नुहुन्छ नि त्यस्तै, म त यहाँ त कति गर्मी छ क्या साथीहरू। तर आज चाहिँ खै भरे पानी पर्नेवाला हो कि, बिहानदेखि अलिअलि अलिअलि हावा त चल्दैछ, तर हावा चाहिँ माथि माथि मात्रै चल्छ क्या। अनि हेर्नु न यहाँ अस्ति यहाँनिर चाहिँ हामीले किन छोडेको भने, यहाँ छोडेको चाहिँ धेरै दिन भयो क्या। यो चाहिँ हामीले किन छोडेको भने यहाँ चाहिँ मकैको टुप्पीको घाँस काट्नु भएको थिएन क्या, अनि छोडेको ला टन्नै पो रहेछ त हौ। अब म चाहिँ भचाउँछु सुई सुई। साथीहरू, मैले चाहिँ मकै पनि भाँचिसकाएँ। अनि यहाँ अब के पो यो यति छ, अनि उता पर अलिकति छ। अनि म चाहिँ अब लगेर जान्छु, अनि यो फेरि खोसेलिहाल्नु पर्ने छ क्या साथीहरू। यहाँ म चाहिँ दिदीको घर आएको थिएँ, अनि अब चाहिँ खानासाना खानलाई दिदीको घर नजिकै नि त, अनि हामी तोरी पिसाउनु जानु आँटेको, अटो पनि आइसक्नु भएको छ। अनि हामी चाहिँ तोरी पिसाउनु चोक जानु आँटेको। अब एकैचोटि माथि पुगेर भेट्छु। यहाँ आइपुग्यौँ। अनि यहाँ चाहिँ अङ्कलले गर्दै हुनुहुँदो रहेछ, अङ्कलको टर्न। अब चाहिँ हाम्रो पालो आयो। दिदीको यहाँ सेतो लागेको छ यहाँ। सुरु सुरुमा चाहिँ यस्तो मात्रै झर्दो रहेछ क्या। यो पिना चाहिँ भरे पिस्दा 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 तेल आउँछ क्या। अहिले चाहिँ पुरुरु तेल झर्दैछ यताबाट यहाँबाट। खोइ हाम्रो जर्क्यान त्यो यत्रो तेल झर्छ। सुरुमा त्यस्तो हुन्छ, अनि भरे फेरि उहाँको पिना लिएर यहाँ लाउनुपर्छ अरे। अनि निस्किँदै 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 तेल झर्छ अरे। कति मजाले यहाँबाट पिना निस्किँदैछ। यो तेल यति झरिसक्यो।
पो खुवाउँछ। पिना झर्दैछ। अनि हाम्रो तेल चाहिँ यति निस्क्यो यहाँ। अनि दिदीले पिनास पक्यो। दिदीको चाकमा त सेतै लागेको छ त अनि। अब हामी चाहिँ गएको भन्दा नि कत्रो टाइम लागेको हौ दिदी? कपालै फुस्क्यो, अब हातभरि तेलै तेल छ। गाडी लिन आउनुहुन्छ। अनि अब हामी चाहिँ अटोलाई फोन गर्छौँ। मेरो चाहिँ कपाल पनि फुस्की गयो। कति गर्मी, कति गर्मी छ त। अनि त्यहाँ झन् कति गर्मी छ त। अनि निकालेको यति आयो तेल। अनि पिना। अब हामी चाहिँ घर पुगेर एकचोटि भेट्छु साथीहरू। हातभरि सबै तेलै तेल छ सबै, अनि कपाल पनि फुस्किसक्यो। अब आज त सो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ कि। अनि दिदीकोमा तोरीको तेल पनि पुऱ्यायौँ। अनि अब चाहिँ एकदम गर्मी छ नि त, अनि हात खुट्टा नुहाइधुवाइ गर्छु अनि जान्छौँ। मिल गएको थियौँ। म चाहिँ साथीहरू यहाँनिर नुहाइधुवाइ गरेर वरेर अनि केटाकेटीसँग यहाँ खेलेको। केटाकेटी कसले लडायो? कसले फेरि रोसिकालाई? ए आफू पनि लड्यो नि त। लु जा दोकान गएर मिठाई लिएर आइज त यहाँनिर। ऊ सेसे दादाले ल्याउनुहुन्छ, नजाऊ। अनि सबै गर्मी छ नि त, अनि त्यही भएर अनि नुहाइधुवाइ गरेर केटाकेटीसँग अलिअलि फोटोसोटो खिचेको। अनि किन नआएको नुमा अघि? अनि कसलाई कसलाई भाटा हान्ने? किन तिमीहरू दुईजना चाहिँ केटाकेटीसँग खेलेको यहाँ कुनै रुने कुनै के गर्ने के गर्ने भइरहेछ साथीहरू। अनि हाम्रो चाहिँ धेरै केटाकेटी छ नि त, अनि राति चाहिँ यस्तै हुन्छ। अनि दिउँसो गर्मीले गर्दा तोरी पिसाउनु गएको, कस्तो गर्मीले टाउको दुखेर साथीहरू भन्नुहुन्छ नि। अनि अहिले चाहिँ बेलुका बेलुकाको समय अब लु चक्लेट खानु, अब को को खाने चक्लेट? हेर्नु केटाकेटीहरू कुदाइछन्। अब म कत्रो गएको नानी। ओइ भित्र नपस, यहाँ आऊ, यहाँ सबै। 1 2, कोही आउँदैन। अब त्यसले कुटा खायो।
पनि भेटघाट गरौँ भनौँ कि भनेर आएको। अनि आज चाहिँ सुम्निमा माइत घर आएको पनि एक हप्ता हुनु लाग्यो होइन। सो साथीहरू, अनि सुम्निमाले चाहिँ के भन्छ, केटाकेटीहरू धेरै थियो हाम्रो गाउँमा चाहिँ, केटाकेटीहरू छ नि त धेरै, यति धेरै छ केटाकेटीहरू, खेलाउँदै खेलाउँदै आएर अनि सुम्निमाले चाहिँ भ्लग बनाउँदै आउनु भएको रहेछ। अनि म पनि यसो ट्राई गरौँ न त भनेर फोन खोसाएर चाहिँ मैले भ्लग बनाएकै। साथीहरूले चाहिँ सक्दो सेयर गरेर होइन, घन्टी चाहिँ बजाइदिनु है, सबैजनाले घन्टी बजाइदिनु होला। अनि सो साथीहरू, धेरै धेरै धेरैभन्दा धेरै माया गरेर धेरै सब्सक्राइब पुऱ्याएर होइन, सब्सक्राइबर बढाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
साथ सपोर्ट दिनु होला मेरो दिदीलाई
अनि त्यस पछाडि अनि सुम्निमाले चाहिँ डेली भ्लग बनाउने गर्छ है। अनि डेली हाम्रो हुनुहुन्छ उहाँको डेली दुधवाली होइन। अनि दुधवाली उहाँले चाहिँ जहिले दुध पुऱ्याउनुहुन्छ। आयो।
उयो बल्ल बत्ती
अनि हामी चाहिँ यहाँनिर दुध दुध उसले पुऱ्याउनुहुन्छ अनि हामी चाहिँ हेर्दै बस्छौँ बिचरा, जहिले पतै जहिले दुध पुऱ्याउने डेली।
डेली काम ड्युटी।
उहाँको चाहिँ डेली भ्लग, उहाँको चाहिँ डेली भ्लग, उहाँको चाहिँ डेली दुध पुऱ्याउने हो क्या। अनि यता चाहिँ सुनेर बस्ने डेलीको मान्छे। आयो मुसु मुसु हाँसिदेऊ।
आयो गल्यो
हाम्रो बाउ पनि बुढो हुनुभएछ हौ, कपाल फुलेछ।
बुढो। यो चाहिँ त साह्रै घटेको देखेँ त मैले।
आमै बुढी हेर्न
होइन, भुँडी भुँडी हेरेर हुन्छ, भुँडीमा हुन्छ मासु।
साथीहरू, मोटो लाग्दाखेरि भुँडीमा मासु लाग्छ।
त म मैले सबचेनको अनुहार हेर न, अनुहार चाहिँ अलिक सुक्नु भयो क्या।
मम्मी चाहिँ गाइस हाम्रो गाउँमा चाहिँ होइन केटाकेटी बिक्रीमा छ है। आम्मा केटाकेटी पनि यति धेरै छ, यति धेरै छ। सुँगुरले एक महिनामा ए 3 महिनामा पाठा जन्माएको,
यो आधी मात्रै।
पाठा जन्माएको भन्दा धेरै छ होइन। एकजनाको यति धेरै छोराछोरी भयो भने त साथीहरू के गरी खान्छ नि।
ओ एकछिन,
एकछिन सुँगुर पाठाहरू भएको यहाँ यति धेरै केटाकेटी छ।
के सब केटाकेटी भएको नि।
आम्मामामामा हेर दुईजना चाहिँ बिचरा ज्ञानीहरू है, ज्ञानीहरू, अरू चाहिँ सब कुदेर गयो।
जाऊ दुईजना पनि जाऊ, जाऊ भाग जाऊ। साथीहरू केटाकेटीसँग खेलियो पनि, अनि रात पनि परिसक्यो नि त। अनि चिल्लरहरू चाहिँ यहाँ भाउजूहरूकोमा छ सब। जाऊ जाऊ जाऊ, अब आफ्नो आफ्नो घर घर ल, रात पऱ्यो। नानी सुङ्ला चारो दियो दिएको। ए दाल कस्तो भयो हेर्नु त। अनु म भेट्दिनँ हौ यो खोला त। अब चाहिँ हामी खाना सब्जी अघि मेरो भनाइ यहाँ हाई गर छिटो। अनु हाई मात्र गर, हाई गर। कस्तो जङ्गल भएको, हाई गर, हाई गर, हाई र हाई।
नहाल्नु भन्दैछ। हाई।
मेरो भदाइ हो। अनि यस्तो लजाउँछ नि क्यामेरामा उयो नि पाक्यो डाँडो अँ अलिक भएको छैन, के पनि छ। अनि हामीले चाहिँ यो पहाडे दाल उयो गरेको क्या साथीहरू, यो के भन्छ मस्याम।
भयो।
अलिक पानी लगाएर अलिक उयो गर्नुपर्छ होला हौ, 2 सिटी लगाउनुपर्छ हो कि त एकचोटि कस्तो हुन्छ।
मलाई त आउँदैन भन्नु न। के चाम
अनि हामी चाहिँ खाना सब्जी बनाउँदैछौँ। अनि अब एकछिनमा भाउजूले तरकारी पकाउनुहुन्छ। यो चाहिँ मेरो भाउजूको घर हो नि त, मेरो माइला तुम्बाको छोराको घर हो नि त। अनि आज चाहिँ मलाई पाहुना खुवाउनु हुने अरे, त्यही भएर मैले र भदैले चाहिँ खाना सब्जी खाना र दाल पकायौँ। अनि भाउजू काम गर्दै हुनुहुन्छ, अनि भाउजूले तरकारी पकाउनुहुन्छ। सो साथीहरू आजको दिन चाहिँ यस्तै भयो। अनि हजुर
नराम्रो लुगा।
मेरो भदैलाई राम्रो लुगा लगाएर भिडियो गरिदिनु पऱ्यो। अनि म चाहिँ माइत आएको एक हप्तै भइसक्यो नि त, तर म कामको बिजीले भ्लग बनाउनु पाएको छुइनँ। अनि आज चाहिँ मैले भ्लग बनाएँ दुःख सुख यता त्यता गरेर। अनि केटाकेटीसँग पनि खेलियो, रमाइलो पनि गरियो। गर्मी चाहिँ यति छ। अनि मकै यहाँ हाम्रो लथालिङ्ग भइरहेछ नि आमु, मेरो बोजू गर्मीले यस्तो भइरहेछ नि। आमु भाइ गर्नु, यसो गर्नु, हेलो गर्नु। मेरो बोजू हो, मेरो बाबाको मम्मी। अनि मकै चाहिँ यहाँ खसेलाहरू यति छ। अनि यो बिहान ल्याएको मकै यति। अनि यो चाहिँ मैले घर लानुलाई रेडी पारेको मकैहरू।
मैले त स्विचहरू सबै झारेको छु त हौ। कता राखी?
अनि यी सबै मकैहरू मैले रेडी पारेको छु। के भयो अरे
म पनि लोड भइसकेको छु है।
दादा? अनि यहाँ पनि छ जम्मा जम्मी 6 बोरा भएको छ मकै।
केमा चाहिँ पड्क्यो भनेको हौ यहाँ?
अनि त्यहाँ अरू होइन होला हौ, केही नै भएको होला क्या।
सुँगा पनि केही हुँदैन होला।
अन्त नि केही नै छैन क्या, तिनीहरू भगभग गरेको होइन होला हौ। त्यहाँको मार्दैन, सबै मार्छ त्यहाँको।
मारेको हो कि?
वाइफाई साइफाई सबै झिक्दै।
वाइफाई चाहिँ यता जोडिराखौँ न उयोमै डाइरेक्ट।
अँ
त फेन चलाउँदैन?
म त आज त्यो कोठामा सुत्दिनँ, म भाउजूकोमै सुत्छु।
ए हो,
हाम्रो चाहिँ यहाँ रुममा चाहिँ भुक भुक गरेर दिउँसोदेखि नै मलाई डर लाग्यो, आज म भाउजूसँग सुत्छु भन्दैछु साथीहरू।
के भएको आज?
यहाँनिर तर्साएको हो कि के हो? दादा यता तल्लो कोठामा सुत्छ नि
आज किन जागेको?
खै दिउँसोदेखि नै।
मेरो कोठामा त केही सर्ट भएको छैन त हो नि।
आम्मामा केटाकेटी हेर्नु न साथीहरू, आज चाहिँ रुममा तर्साइरहेछ भने दिउँसो 12 बजीदेखि नै हाम्रो बोजूले चाहिँ भन्दै हुनुहुन्छ कि।
खै अघि मैले दिउँसै भनेको लास्टै पड्क्यो भनेको उता हो भन्नु पनि ओ हौ
अनि मलाई डर लाग्यो, के भएर तर्सायो त्यो त मलाई थाहा छैन, तर तर्साइरहेछ अरे।
फेरि गर्यो। हौ चित्त बुझेन के हो
अनि खै किन हो मलाई नै थाहा छैन, तर्साइरहेछ भन्दै हुनुहुन्छ।
बाउमा।
अनि आजको भ्लग चाहिँ म यहीँ गर्छु। केटाकेटीहरूसँग खेल्दा मजा भयो। अनि धेरै समयपछि केटाकेटीलाई भेला पारेर खेलाउन पाएँ। म चाहिँ केटाकेटी एकदम मनपर्छ नि त पहिलेदेखि नै। म यिनीहरूसँग एक्टिभ भएको नि त, यिनीहरू सबैले मलाई फुपू भन्छन् क्या। अनि त्यही भएर अनु कुखुरा। सो साथीहरू, अनि त्यस्तै भइरहेछ। खै घरमा पनि तर्सायो भन्ने कुरा भइरहेछ, तर तर्साउँछ तर्साउँदैन त्यो त मलाई थाहा छैन, भूत हुन्छ हुँदैन त्यो पनि थाहा छैन। तर दिउँसोदेखि नै कोठामा आवाज आइरहेछ भन्दै हुनुहुन्छ, बुझिनँ। मलाई एकदम डर लागिरहेछ आज, जस्ट मै सुत्ने रुममा त्यस्तो भइरहेछ भन्दै हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ साथीहरू यति नै। गर्मी छ, माइत आएको छु, माइत आएर फर्स्ट टाइम भ्लग गर्नु पाएँ, त्यो पनि मजाले कसैसँग भेट, कसैलाई पनि मजाले मैले मेरो भ्लगमा मजाले मैले देखाउन पाएको छुइनँ। अब योचोटि त यस्तो भयो, म बिजी बिजी भयो नि त, फेरि म त्यस्तै काममा आएको नि त, त्यही भएर पछि पछि आउँदा चाहिँ मजाले चिनाउला, मजाले हेरौँला साथीहरू। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू।